नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकबिन, तीन तहको सरकार मार्फत देशको समृद्धि अनि नागरिकको सेवा सुविधालाई सहज बनाउने उद्देश्यले स्थानीय तह, प्रदेश अनि सङ्घीय संरचनाको परिकल्पना गरिएको थियो। तर यहाँ तीन तहका सरकार नै देशको ढुकुटीमा कसरी रजाई गर्ने भन्दै प्रतिस्पर्धी बनिरहेका छन्। सुरु भएको विकास आयोजना अलपत्र छन्। देशको ढुकुटी रित्तिँदै गर्दा समेत यहाँ नेताहरू शक्तिकै खेलमा पद र शक्ति हत्याउने होडमा छन्। देशको अहिलेको अवस्थाबाट वाक्क दिक्क भएका नागरिक नै अब त अति भयो, 87,000 कर्मचारी, सङ्घ र प्रदेशमा 884 सांसद, सयौं मन्त्रीको बोझ किन राखेका लागि भन्दै प्रश्न गरिरहेका छन्। यहाँ श्रमजीवी हुँदा खानेहरू अनि गरी खान खोज्नेहरू तलब सेवा सुविधासँगै व्यापार व्यवसायको चिन्तामा छन्। श्रमिकले सरकारले निर्धारण गरेकै तलब सेवा सुविधा पाउँदैनन्। यहाँ समयमा तलब चाहियो भन्दा हप्की दप्की अनि थिचोमिचो सहनुपर्ने अवस्था छ। बेरोजगारीको मारले पिल्सिएर दिनमै 2 देखि 5 हजार युवाहरू विदेश उडिरहेका छन् अनि प्रधानमन्त्री, मन्त्रीदेखि नेतासम्म स्वदेशमै रोजगारी, विदेशमा रहेका युवा जनशक्ति स्वदेश फर्काउने गफ छुटेर सुधार गरिरहेको भ्रम छरिरहेका छन्। बाध्यताले विदेश उड्दै गरेका युवाहरूमा छाएको निराशा निकै डरलाग्दो छ। अर्कोतिर आफ्नो र परिवारको भविष्य उज्जवल बनाउन भन्दै युरोप अमेरिका छिर्न खोज्दा लाखौं लाख युवा ठगको चङ्गुलमा परेका छन्। कमाउने सपना बोकेर परदेश उड्न खोज्दा लुटिएका नेपाली युवा र देशमा बढेको चरम निराशासँगै बेरोजगारीको मारका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। संसदको डायरीमै नेताहरूको पेसा के भन्दा राजनीति लेखिएको छ। यसले नै प्रश्न पार्छ, यो देशमा सेवाभावले नभएर कमाउने उद्देश्य बोकेर राजनीति गरिन्छ। नेताले आफू, आफन्त अनि नजिकका आसेपासेका लागि मरिमेटेर देशको ढुकुटीमा रजाई गर्दा बेरोजगारीको मारमा युवाहरू रन्थनिँदैछन्। स्वदेशमा रोजगारी नपाएर विदेश जान्छु, रोजगार बनेर टन्न कमाई आफ्नो र परिवारको भविष्य उज्जवल बनाउँछु भन्दै वैदेशिक रोजगारीको खोजीमा निस्किँदा लाखौं युवाहरू त ठगको फन्दामा परेका छन्। युरोप अमेरिका छिर्ने चक्करमा लुटिएका नेपाली युवाहरूको लुटिएको धन कहिले फिर्ता हुने कुनै ठेगान छैन। यता बारम्बार लाखौं करोडौं ठगेर फरार भएका ठगहरू प्रहरीको फन्दामा परिरहँदा समेत ठग्ने अनि ठगिने क्रम रोकिएको छैन। बाँकी हेरौँ यो रिपोर्टमा।
युवा तथा बौद्धिक जनशक्तिको पलायन रोक्न स्वदेशमा रोजगारीको पर्याप्त अवसर उपलब्ध गराई उनीहरूको ज्ञान, सिप र ऊर्जा देश विकासमा लगाउन नेपाल सरकार निरन्तर क्रियाशील छ। स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु पनि त्यति नै आवश्यक छ। नेपाल सरकारले श्रमिकहरूको हित रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपालीहरू, सरकारी, अर्ध सरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकहरूका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी प्रभावकारी कार्यान्वयन गर्न जोड गरिरहेको छ।
युवा जनशक्तिको पलायन रोक्नका लागि स्वदेशमै रोजगारीको पर्याप्त अवसरका लागि सरकार क्रियाशील रहेको दावी प्रधानमन्त्री दाहालको सुनिहाल्नुभयो। यस्तो प्रतिबद्धता बारम्बार आउने गरेको छ। चाहे प्रधानमन्त्रीबाट होस्, मन्त्री अनि दलका नेता हरेकले बारम्बार स्वदेशमा रोजगारीको अवसर दिने, विदेशमा पुगेका युवा जनशक्तिलाई स्वदेश फर्काउने गफ चुटिरहेका छन्। तर व्यवहारमा यस्ता प्रतिबद्धता कार्यान्वयन हुने कुनै पनि छाटकाट अहिलेसम्म देखिएको छैन। बरु सरकारले फ्री भिजा, फ्री टिकट भनिरहँदा मेनपावरमै 2 देखि 5 लाख बुझाएर खाडी मुलुक जानुपर्ने बाध्यता विमानस्थलमा देखिने युवाहरूको भिडभाडले आफै देखाइरहेको छ। अर्कोतिर युरोप अमेरिका छिर्ने चक्करमा लाखौं युवाको करोडौं मात्रै होइन अरबौं पैसा बिचुल्याले झ्वाम पारेका छन्। बेरोजगारीको मारले रन्थनीका युवाहरू कन्सल्टेन्सी एजेन्ट मार्फत ठगिएका छन्, त्यो पनि बारम्बार। प्रहरीले गत चैतमा सुमन राई समेतका 35 जना व्यक्तिसँग प्रति व्यक्ति 9 देखि 20 लाख रुपियाँसम्म लिएर 6 करोड रुपियाँ ठगी गरेको आरोपमा झापाको कमल गाउँपालिका 7 घर भई काठमाडौँ कागेश्वरी मनोहरा बस्दै आएका 37 वर्षीय केदार चौधरीलाई पक्राउ गरेको थियो। उनीमाथि रकम लिएका केही व्यक्तिलाई अजरबैजानसम्म पुर्याएर अलपत्र पारेको आरोपमाथि समेत अनुसन्धान भइरहेको छ। यता वैशाख दोस्रो साता मात्रै पनि प्रहरीले अमेरिका पठाउने भन्दै 3 जनासँग 78 लाख रुपियाँ ठगी गरेको आरोपमा म्याग्दीको मङ्गला 2 गाउँपालिका घर भई नखीपोट बस्ने 53 वर्षीय उदिम बहादुर पुनलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
मंगलबार मात्रै Bulgaria, New Zealand, Romania, Serbia, Croatia समेतका युरोपेली देशहरूमा वैदेशिक रोजगारीका लागि पठाउने भन्दै ठगी गर्ने दुईजनालाई पक्राउ गरेर प्रहरीले सार्वजनिक गरेको यो तथ्यले हाम्रो अवस्था कस्तो छ भन्ने आफै उदाङ्गो पारिदिएको छ। विभिन्न युरोपेली देशमा पठाउने नाममा 422 जनासँग यो गिरोहले करिब 3 करोड ठगी गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। ठगी गर्ने गिरोहबाट पक्राउ पर्नेमा धादिङ धुनीबेसी नगरपालिका 4 का जीवा गौतम भनिने रमेश बैलकोटी र कालीकोट छाप्रेका दर्शन नेपाली रहेका छन्। यो गिरोहले योजनाबद्ध रूपमा ठगी गरेको प्रहरी अनुसन्धानले देखाएको छ।
वैदेशिक रोजगारीको लागि Bulgaria, New Zealand, Romania, Serbia, Croatia समेतका देशहरूमा पठाउने भनी आफ्नो नक्कली नाम बताई झुक्क्यानमा पारी अर्को व्यक्तिको नाममा कम्पनी तथा बैङ्क खाता खोल्न लगाई कम्पनीको नामबाट सिम कार्ड समेत निकाली दुरुपयोग गरी फेसबुक, वाट्सएप, टिकटक लगायतका सामाजिक सञ्जालहरूमा विदेश जानलाई जिल्ला धादिङ जीवनपुर गाविस हाल धुनीबेसी नगरपालिका वडा नम्बर 4 घर भएका आफ्नो नाम जीवा गौतम बनाउने रमेश बैलकोटीले जिल्ला काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 6 बस्ने ललित जङ बमलाई भिजा प्लस प्राइभेट लिमिटेड नामको कम्पनी दर्ता गर्न लगाई सामाजिक सञ्जालमा वैदेशिक रोजगारीको लागि Romania, New Zealand, Bulgaria, Macau, Turkey, Serbia, Croatia लगायतका देशमा जानको लागि अवसर रहेको भनी विज्ञापन पोस्ट गरी कन्सल्टेन्सीमै बोलाई करिब 422 जना व्यक्तिलाई प्रति व्यक्ति 10 लाखदेखि 14 लाखसम्म लाग्ने बताई सुरुमा 50,000देखि 3 लाख लिने र भिजा आएपछि अन्य रकम दिने भनी कर्मचारी खटाई रकम लिने गरेकोमा कन्सल्टेन्सी सञ्चालन गर्दा भएका ललित बमलाई आफू ठगिएको ठानी यस कार्यालयमा आई जाहेरी दिएकोमा निज रमेश बैकोटीलाई जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका नम्बर महाराजगञ्ज र अर्का सञ्चालक कालीकोट छाप्रे 6 घर हुने दर्शन नेपालीलाई जिल्ला काठमाडौँ कागेश्वरी नगरपालिका वार्ड नम्बर 7बाट पक्राउ गरी आवश्यक कारबाहीको लागि जिल्ला परिषद टेकु पठाउने लागि छ।
ठगीका नाइके बैलकोटीले किर्तिपुर नगरपालिका 6 बसेर कृषि फार्म चलाइरहेका ललित जङ बमसँग हिमचिम बढाएर ठगी धन्दा अघि बढाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। कृषि फर्ममा साझेदारी गर्ने भन्दै नजिकैका बैलकोटीले कन्सल्टेन्सीमा फाइदा छ, अब यो व्यवसाय गरौँ भन्दै प्रलोभनमा पारेर सोझा ललित जङलाई भिजा प्लस प्राइभेट लिमिटेड नामको कम्पनी दर्ता गर्न लगाई सामाजिक सञ्जालमा वैदेशिक रोजगारीका लागि बुल्गेरिया, न्युजिल्यान्ड लगायतका देशमा जान अवसर रहेको भनी विज्ञापन गरेर ठगीको बन्दोबस्त मिलाएको देखिएको छ। यो ठगको गिरोहले कन्सल्टेन्सीमै बोलाई करिब 422 जनालाई प्रति व्यक्ति 10 देखि 14 लाखसम्म लाग्ने बताई सुरुमा 50,000 देखि 3 लाख लिने र भिजा लागेपछि अन्य रकम लिन आग्रह गर्दै प्रभावित पारेको खुलासा भएको छ। यसरी युवाहरूलाई ठगीको जालोमा पार्न कर्मचारी समेत खटाएर रकम लिने गरेको पाइएको छ। वैदेशिक रोजगारीका नाममा बेरोजगारी भेला गराएर ठगी गर्ने मुख्य गिरोह भारतमा बसी काम गर्ने निष्कर्षसहित प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
अनुसन्धानमा खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि किर्तिपुर नगरपालिका वार्ड नम्बर 6 मा कुखुरा फार्म सञ्चालन गरिआएका ललिजन बमसँग 2080 आश्विनमा फार्म गएर आफ्नो फार्म गोदावरीमा 32 रोपनीमा जग्गा छ, आफूलाई कामदार चाहियो भने सम्पर्क गरेको र यस्तो काम गरेर प्रगति हुँदैन, विदेश जाने काम गरौँ भने आफै गर्ने, लगानी गर्ने र नाफा काम हेरेर तपाईँलाई दिने बताई निजको नाममा कन्सल्टेन्सी दर्ता गरेको। ललिजन बम भने चाहिँ खास गरी यो अलिक अननोन मान्छे छ, यसको नाममा यसलाई अलिकति झुक्क्याएर चाहिँ नि कन्सल्टेन्सी दर्ता गर्न लगाएको अवस्था देखिन्छ। र यो रमेश बैलकोटीले आफ्नो नाम एकदम छदम आफ्नो नाम राखेर एकदम वास्तविक नाम नबताइकन जीवा गौतम बताउने गरेको र विदेश जानेलाई काउन्सिलिङ पनि गर्ने गरेको पाइएको अवस्था रहेको र यसमा संलग्न गिरोह चाहिँ खास गरी यसको मुख्य गिरोहहरू भारतमा बसी काम गर्ने गरेको भन्ने बुझिन आएको र विदेश जानेहरूबाट सुरुमा 50,000, अफर लेटर आएपछि 1,50,000, वर्क पर्मिट आएपछि 2 लाख रकम लाग्छ भने करिब 422 जनाबाट 3 करोडभन्दा बढी रकम उठाएको जानकारी हुन आएको छ।
प्रहरीले पक्राउ परेकाहरूमाथि थप अनुसन्धान जारी राखेर कानुनी कारबाही अघि बढाइरहँदा समेत वैदेशिक रोजगारीका नाममा ठगी भएका, ठगी गरेर ठगहरू बेपत्ता भएका गुनासा र उजुरीहरू आइरहेका छन्। काठमाडौँको मैतीदेवीमा सञ्चालित गोल्ड माइन कन्सल्टेन्सीका सञ्चालक काठमाडौँको बालुवाटार घर भएकी मन्जु राणा मगरलाई चेक रिपब्लिक र सर्बिया पठाउँछु भनेर 17 जनासँग 1 करोड 36 लाख रकम ठगेको आरोपमा बुधबार मात्रै प्रहरीले पक्राउ गरेको छ। विदेश पठाउँछु भन्दै ठगेर फरार भएका 3 जनालाई प्रहरीले बुधबार नै पक्राउ गरेको छ।
दोलखाको भीमेश्वर नगरपालिकाका 32 वर्षीय रबिन तामाङ, काभ्रे घर भएका 23 वर्षीय सहदेव रिजाल र मकवानपुर घर भएका 20 वर्षीय कविराज सुवेदी पक्राउ परेको पछिल्लो घटनाले समेत हाम्रो देशको श्रम बजारको अवस्था आफै छताछुल्ल पारेको छ। बाध्यताले वैदेशिक रोजगारीको चक्करमा लाग्दा नेपाली युवाहरू कसरी ठगिँदैछन्, ठगहरू कसरी सक्रिय बनेका छन् भन्ने यी तथ्यहरूलाई भुलेर गलत बाटोमा नलाग्न प्रहरीले बारम्बार आह्वान गरिरहेको छ। युरोप अमेरिका छिर्न खोज्दा लाखौं युवाको करोड होइन अर्बौं लुटिएको छ। प्रहरीले केही ठग पक्राउ गरेर सार्वजनिक पनि गर्छ, तर पीडितले फसेको पैसा पाउन सकेका छैनन्। चरम बेरोजगारीका कारण ठगहरू मौलाउँदै गर्दा दिनमै 2 देखि 5 हजार युवाहरू त कमाउनकै लागि विदेश उडिरहेका छन्। राजनीतिबाट वाक्क दिक्क बनेका नागरिकले नेतामाथि प्रतिशोध पोख्दैछन्। देश र जनतामा आशा भर्छौँ भन्नेहरूले नै निराश बनाउँदैछन्। देशमा बढिरहेको अन्यल र निराशाबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेपछि नागरिकका दुःखका दिन सकिने विश्वास बाँडियो। समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध देश, सबल नेपालीका आकर्षक नारा भजाइए। तर फेरिएको व्यवस्थाले केवल नेता, कार्यकर्ता अनि आसेपासेलाई मात्रै मालामाल बनायो। भ्रष्टाचार र अनियमिततामा नेता अनि कर्मचारी नै संलग्न हुने गरेका घटना बढिरहे। गणतन्त्र जनताका लागि अभाव सिद्ध भएकै कारण दिनमै 5000 बढी परिवारसँग बिछोडेर विदेश उड्दैछन्। यहाँ 36,000 बढी नेता कार्यकर्ताले सरकारी ढुकुटीमा मोजमस्ती गरिरहँदा जनताले महँगी बढ्यो, बेरोजगारी को हल भएन, रोजगारी भएन भन्दै कहिलेसम्म हारगुहार गरिरहने, निराशा पोखिरहने? बाँकी हेरौँ यो रिपोर्टमा। उच्च शिक्षा अनि राम्रो रोजगारीको अवसर खोज्दै दिनमै 3 देखि 5 हजार युवा युवती परिवारको काख छाडेर विदेश उड्दा समेत सरकार बेखबर छ। बरु उल्टै तिनै विदेश बेचिएका युवा युवतीले पठाएको रेमिटेन्सलाई यो महिना, यो वर्ष यति आयो भन्दै हिसाब गरेर देश चलाउन सजिलो भएकोमा शासक प्रशासकहरू दङ्ग छन्। पछिल्लो 10 वर्षमा मात्रै करिब 50,000 स्टाफ नर्सले नेपाल छाडेर Australia, Canada, Norway, Denmark, UK, New Zealand लगायतका देशमा परिश्रम पोखिरहेका छन्। उच्च शिक्षाको बहाना बनाएर रोजगार बन्न नै 30 देखि 40 लाख युवा युवती छिमेकी मुलुक भारतमा भौतारिरहेका छन्। मेनपावर मार्फत वैदेशिक रोजगारीमा पुग्ने लाखौं लाख नेपाली युवाहरूको व्यक्तिगत सुरक्षाको कुनै ग्यारेन्टी छैन। वार्षिक 5-6 खर्ब रेमिट्यान्स भित्रिने कुराको निकै ठूलो बखान गर्ने सरकार रेमिट्यान्ससँगै वार्षिक 1000 बढी युवाको लास बाकसमा नेपाल भित्रिने बारे गम्भीर र चिन्तित छैन। अहिले पनि दिनमा 3 देखि 4 जना युवाहरूको शव नेपाल आइरहेको छ। असफल राजनीतिक व्यवस्थाले असफल राजनीतिक नेताहरू पैदा गर्यो। त्यही असफल राजनीतिक नेतृत्वको स्वार्थी सोचले देश कंगाल बनेको छ। अब करिब 1 करोड हाराहारीको संख्यामा विदेशीका युवाहरूलाई नेपालमा रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था चाहिएको छ। सिङ्गो 1 करोड 20 लाख बढी युवाहरूको भविष्य सुनिश्चित गर्ने व्यवस्था र सोच भएको नेताको खोजी भइरहँदा उच्च शिक्षाको बहानामा रोजगार बन्नकै लागि युवाहरू विदेश उड्न बाध्य भएको गुनासो गरिरहेका छन्।
पढ्ने वातावरण भए पनि अलि अपर्च्युनिटी बाहिर पनि धेरै आउने अनि यहाँ अलि धेरै महँगो हुने पनि, अब स्कलरसिप निकाल्न सकिने बाहिर, त्यही भएर।
राम्रो एजुकेसन पनि छैन होइन, अनि अब इम्प्रुभमेन्ट पनि छैन। अनि अरूभन्दा नि अलिकति यो जुन छ नि पोलिटिकल, हाम्रो लाइक जुन पनि कलेजहरूमा पोलिटिकल आइरहेको नि त्यो पनि राम्रो छैन, अनि त्यही भएर बाहिर जानु होला।
नेपालमा राम्रो पनि त्यो पुरानै इन्डियाको इन्फ्लुएन्स हो, इन्डियन एजुकेसनकै इन्फ्लुएन्स हो। खासै राम्रो पनि लाग्दैन मलाई नेपाली पढाइ, महँगो पनि छ। यो अस्ट्रेलिया गयो भने चाहिँ पढाइ साथसाथ हुन्छ नि जीवन स्ट्यान्डर्ड पनि के पैसा पनि आउँछ होइन। अब त्यो हुँदाहुँदै कसले रोज्छ अब नेपालमा बस्न।
नेपालमै केही गरौँ भन्दै व्यवसाय गर्ने जमर्को गरेकाहरू समेत अहिले आर्थिक भारको मारमा छन्। बजारमा पैसाको हाहाकार छ। बैंक सहकारीदेखि ठूला इन्भेस्टमेन्ट कम्पनीदेखि व्यक्तिगत रूपमा समेत ठूलो पैसा घर जग्गामा फसेको छ। अझ उच्च शिक्षाका लागि भन्दै पछिल्लो 10 वर्षमा 5.5 लाख युवाले देश छाड्दा उनीहरूसँगै करिब 4 खर्ब रुपियाँ विदेशिएको छ। उच्च शिक्षाको बहानामा दिनौ 5000 हाराहारीले नेपाल छाड्दै गर्दा अधिकांशले भन्ने गरेका छन्, नेपालमा रोजगारीको अवसर नभएकाले विदेशिनु रहर नभई बाध्यता बनेको छ। विदेश उड्नेहरू मात्रै नभएर नेपालमै रोजगार बनेकाहरू समेत सन्तुष्ट छैनन्। निजामती कर्मचारीलाई समयमा तलब सेवा सुविधा नआउने चिन्ताले सताएको छ। भूतपूर्व बनेकाहरूलाई पेन्सन के होला भन्ने चासो छ। देशका शिक्षक शिक्षिका र कर्मचारी बारम्बार आन्दोलित बनिरहेका छन्। राजनीतिक वृत्तमा निराशा र कुण्ठा, युवाहरूमा यो देशमा भविष्य छैन भन्दै कक्षा 12 सक्दा नसक्दै विदेशी नै होड छ। राजनीतिक अस्थिरता अनि सत्ता, पद, अवसर र पैसाका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका कारण नागरिक चरम वितृष्णामा छन्।
विगतका शीर्ष अनि ठूला दाबी गर्ने दलबाट वाक्क दिक्क भएका नागरिकले अहिले राजनीतिक रूपमा समेत कोर्स करेक्सनको बाटो रोजेको चितवन 2 को उपनिर्वाचनमा रासोपा सभापति रवि लामिछाने र काङ्ग्रेस परित्याग गरेर रासोपाबाट तनहुँ 1मा उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेको जितले आफै देखाएको छ। र पनि राजनीति अझसम्म पनि ट्र्याकमा देखिएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकलाई घर आँगनमा सिंहदरबारको अनुभूति गराउँछ भनियो, तर सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीको दबदबा अनि महँगीको मार हट्दै हटेन। राजनीतिक परिवर्तनले स्थानीय तहमा 35,047 जनालाई जनप्रतिनिधिका रूपमा, प्रदेश र सङ्घमा 884 जनालाई सांसदका रूपमा राजनीतिक रोजगारी दियो। प्रदेशमा 65 र सङ्घीय सरकारमा 25 समेत गरेर सयौंले मन्त्रीका रूपमा झन्डा फहराउँदै सरकारी कोषमाथि हैकम जमाउन पाए। अझ नेताका आफन्त, नातागोता, झोला झन्डाको पछि लाग्ने हजारौं हजार कार्यकर्ताले राजनीतिक भर्तीका नाममा तलब भत्ता बुझिरहेका छन्।
अब सङ्घीय शासन प्रणाली आइसकेपछि झन् यसलाई बिगार्ने काम हो। बिगार्ने काम कसरी भयो भन्दाखेरि चाहिँ पहिला त सङ्घीय सेवामा रहेका अथवा केन्द्रीय प्रशासनमा रहेका त्यतिखेर चाहिँ 85,000 समथिङ दरबन्दी थियो, निजामती सेवाको मात्रै कुरा गर्दा। ती 85,000 दरबन्दीमा तीन तहका सरकारहरूमा दरबन्दी सिर्जना गर्नुपर्ने अवस्था रह्यो। त्यो दरबन्दी सिर्जना गर्ने अवस्था चाहिँ सिद्धान्त त के हो भनेदेखि त्यसको अथोरिटी सम्बन्धित सरकारलाई हुन्छ, संहितामा केन्द्रीय सरकारले त्यसको हस्तक्षेप गर्न सक्दैन।
के जनतामा शान्ति, सुशासन र विकासको गफ छाटेर नेता अनि कार्यकर्तालाई पद र अवसर दिलाउँदै राज्य कोषमा रजाई गर्नका लागि मात्रै हो त राजनीतिक परिवर्तन? गणतन्त्रले जनताको जनजीविकामा परिवर्तन ल्याउँदै समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्ने हो कि राजनीतिक कर्मीलाई मात्रै पद, शक्ति अनि पैसा कमाउने अवसर? जनजनले नेता र नेतृत्वमाथि असन्तुष्टिसहित प्रश्न गरिरहेका छन्। के यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याइएको 36,000 बढी नेता कार्यकर्तालाई संवैधानिक जागिर दिन, 87,000 बढी निजामती कर्मचारीलाई तलब भत्ता, नेताले भर्ती गरेका हजारौं हजार करार र ज्यालादारीका कर्मचारी पाल्न मात्रै हो? जनता महँगीको मारमा पिल्सिएको, बेरोजगारीको पीडाले रन्थनिएको, श्रमको उचित मूल्य र समयमा तलब सेवा सुविधा नपाएको, सडक पूर्वाधारको बिजोग अवस्था, उपचारको शास्तिमा सरकार कहिले जिम्मेवार अनि गम्भीर बन्ने? अब त अति भयो भन्दै नागरिकले प्रश्न गरिरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।